तपाईसँग आइडिया छ तर त्यो आइडिया कार्यान्वयन गर्ने पैसा छैन हो। एकैछिन उहाँको कुरा सुन्नुहोस्।
नयाँ आइडिया भएकाहरू, अलि इनोभेटिभ आइडिया भएका स्टार्टअप त के पनि भनिन्छ भने what problem you are solving भनेपछि हाम्रो समाजमा, हाम्रो कम्युनिटीमा कुनै वा देशमा कुनै प्रब्लम छ र त्यो इनोभेटिभ आइडिया लाएर त्यो समस्यालाई समाधान गर्न खोज्दैछ भने त्यस्तो आइडिया साँच्चीकै फिजिबल छ कि छैन, त्यो चाहिँ बिजनेस इन्क्युबेसन सेन्टरमा इन्भल्भ आबद्ध भएपछि त्यहाँ मास्टर क्लासहरू गर्दै गर्दाखेरि, मेन्टरहरूसँग जोड्दै गर्दाखेरि, त्यो मेन्टरले मेन्टरिङ गर्दै गर्दाखेरि, कोचिङ गर्दाखेरि त्यो कुराहरू चाहिँ त्यहाँ आउँछ, देखा पर्छ र त्यसलाई चाहिँ प्रवर्धन गर्दै लाने हो, होइन?
सम्भावना बोकेका र योग्यता पुगेकालाई सरकारले खोजी खोजी त्यहाँ इन्गेज गराउँछ।
गर्दैछ, हामीले गरिरहेका छौँ। तपाईँकै फोरमबाट म के पनि भन्न चाहन्छु, त्यस्तो केही विज्ञता भएको कोही हुनुहुन्छ, हामीसँग एसोसिएट हुन चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर हेर्नुभयो भने दाहिनेतिर कुनामा रोस्टरमा नाम दर्ता गर्ने भन्ने छ, त्यहाँ गुगल फर्म छ, एउटा गएर गुगल फर्म भरेर आफ्नो सिभी अपलोड गर्यो भने निडको बेसमा हाम्रो त्यहाँबाट स्टाफहरूले सम्पर्क गर्नुहुन्छ, बोलाएर कुरा गर्नुहुन्छ र उहाँहरूलाई पनि जोडिनुहुन्छ। त्यसरी पनि हामीले गरेका छौँ।
उहाँ हुनुहुन्छ औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्ता। सरकारले अहिले स्टार्टअप गर्न चाहनेहरूलाई खोजी खोजी कर्जा दिइरहेको र आइडिया दिइरहेको उहाँले बताउनु भएको छ। टेकपानाको टेकटकमा आज हामी यसै विषयमा कुरा गर्छौँ। सरकारले स्टार्टअपलाई प्रोत्साहन गर्ने भन्दै हरेक वर्ष सहुलियत ब्याजको कर्जा दिँदै आएको छ। गएको आर्थिक वर्षको बजेटबाट सरकारले 600 स्टार्टअप उद्यमीलाई 88 करोड रुपियाँभन्दा धेरै सहुलियतपूर्ण कर्जा दिएको छ। यो वर्ष पनि 73 करोड रुपियाँ सरकारले छुट्याएको छ। बिना धितो 25 लाख रुपियाँसम्म यस्तो कर्जा पाइन्छ। सरकारले दिने स्टार्टअप कर्जा लगायत विभिन्न विषयमा आज हामी औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्तासँग कुराकानी गर्दैछौँ। गुप्ताजी, तपाईँलाई टेकटकमा स्वागत छ।
धन्यवाद।
सुरुमा चाहिँ यो सरकारले स्टार्टअपलाई दिने सहुलियतपूर्ण कर्जा भनिएको छ, यो कर्जा के हो यो बताइदिनुहोस् न हामीलाई।
यो स्टार्टअप भनेकै अब स्टार्टअप राष्ट्रिय स्टार्टअप नीति 2080 भनेर सरकारले पास गरेको थियो र त्यो चाहिँ स्टार्टअप नीतिमा स्टार्टअपको परिभाषा दिएको छ। त्यो भनेको उद्यमको रूपमा दर्ता भएको, आइदर उत्पादन गर्ने वा सेवामुखी संस्था, 10 वर्ष ननाहेको र त्यो 10 वर्षमा 15 करोडभन्दा बढी कारोबार नगरेको, तीव्र वृद्धिको सम्भावना भएको र प्रविधिको प्रयोग गरेर प्रविधिको प्रयोग नगरेर गइरहेको उद्यमलाई स्टार्टअप उद्यम भनेर भनिन्छ। र स्टार्टअप उद्यमका विभिन्न एलिमेन्टहरू हुन्छ, त्यसमध्ये एउटा चाहिँ एक्सेस टु फाइनान्स भनेर भनिन्छ। अनि अर्ली स्टेज स्टार्टअपहरूलाई चाहिँ सरकारले एक्सेस टु फाइनान्स अन्तर्गत यो सहुलियतपूर्ण कर्जा दियो भने स्टार्टअपहरूलाई अलि सजिलो हुन्छ, सहज हुन्छ भन्ने हिसाबले अहिले 3% ब्याज दरमा 5 वर्षको लागि बिना धितोको 5 लाखदेखि 25 लाख रुपियाँसम्म सरकारले दिइरहेको छ। यो तेस्रो वर्ष अहिले भयो, 2080-81 देखि सुरु भएको। गत वर्ष हामीले 81-82मा 600लाई दियौँ, यो पालि अब फेरि कार्यक्रम र बजेट छ, त्यसमा चाहिँ काम गर्दैछौँ अहिले।
तपाईँले भन्दाखेरि नै ल्याउँ ल्याउँ लाग्ने खालको कर्जा रहेछ यो, होइन? बिना धितो 5 वर्षमा तिरे पुग्ने, 25 लाखसम्म पाइने, यस्ता यस्ता राम्रा प्रावधान रहेछन्। सबैले लिन खोज्लान्, तर त्यसको लागि त निश्चित केही प्रक्रिया र योग्यता पनि हुनुपर्ला।
हो।
के कस्तो योग्यता चाहिन्छ सरकारले दिने यो कर्जा लिनको लागि?
अब योग्यताको त कुरा गर्दाखेरि गत वर्ष त्योभन्दा अगाडिको वर्षमा कार्यविधि स्टार्टअप उद्यम कर्जा कार्यविधि 2080 भन्ने थियो, विनियोजन ऐन 2080 अनुसार। गत वर्ष चाहिँ स्टार्टअप उद्यम कर्जा कार्यविधि 2081 थियो, विनियोजन ऐन 2081 अनुसार बनेको थियो। यो वर्ष नि कार्यविधिमा काम हुँदैछ। तर गत वर्षको हेर्दाखेरि त्यही अघि पनि मैले जुन परिभाषामा छ नि, त्यसरी नै उद्योगको रूपमा दर्ता भएको, 10 वर्ष ननाहेको र त्यो 10 वर्षमा कुनै पनि वर्ष 15 करोडभन्दा बढीको कारोबार नगरेको, तीव्र वृद्धिको सम्भावना भएको उद्यमहरूलाई चाहिँ त्यसमा समावेश गरिएको थियो। र त्यो समावेश त्यति क्राइटेरिया पुगेपछि अरू केही कागजातहरू दिएर, जस्तो नागरिकताको फोटोकपी, दर्ता गरेको डकुमेन्टहरू, यो प्यान भ्याटमा दर्ता भएको कर चुक्ता, अडिट रिपोर्ट लगायतका डकुमेन्टहरू दिएपछि र केही कुराहरू स्वघोषणा गर्नुपर्ने हुन्थ्यो, जस्तो आफूले चाहिँ प्रविधिको प्रयोग गरेको स्वघोषणा गर्ने, त्यस्तै गरेर तीव्र वृद्धिको सम्भावना भएको स्वघोषणा गर्ने, त्यसपछि त्यहाँ रोजगारी कति सिर्जना हुन्छ अनि तीव्र वृद्धिको सम्भावना भन्दै गर्दाखेरि फोरकास्टहरू जस्तो यो वर्ष कतिको कारोबार भएको छ, अर्को वर्ष कति हुन्छ, अर्को वर्ष कति हुन्छ भन्ने कुराहरू यावत कुराहरू राखेर निवेदन दिने। निवेदन दिएपछि त्यो क्राइटेरिया अनुसार मूल्याङ्कन समितिले मूल्याङ्कन गर्ने, सर्टलिस्ट गर्ने र अर्को चाहिँ गर्ने भनेको यो बिजनेस प्लान प्रेजेन्टेसन भनेर भन्छ हामीले, पिचिङ पनि भनिन्छ, व्यावसायिक योजना प्रस्तुतिकरण गर्ने। त्यो चाहिँ आफूले गरेको व्यवसायको कमसेकम 1 मिनटको भिडियो पुरै प्रोसेस देख्ने गरी केही फोटोहरू र एउटा फर्मेट हामीले बनाइदिएका थियौँ, त्यो मूल्याङ्कन समितिले नै बनाएको खास फर्मेटमा व्यावसायिक योजना, केही वित्तीय डाटाहरू राखेर कमसेकम 5 जना मूल्याङ्कन समितिको 5 जनाको अगाडि त्यो प्रस्तुतिकरण गरिसकेपछि अनि त्यसमा केही प्रश्नहरू प्रश्नोत्तर गरिसकेपछि त्यसको आधारमा मूल्याङ्कन समितिले मार्क्स दिने। त्यो 80 मार्क्समा चाहिँ इन्डिभिजुअल मार्किङ गरेर एभरेज गर्ने र 20 मार्क्स चाहिँ ब्याङ्कमा क्रेडिट अप्रेजलको लागि पठाउने र त्यो दुइटैलाई जोडेर 50% भन्दा बढी अङ्क ल्याउनेलाई चाहिँ हामीले सिफारिस गरेर पठाएका छौँ। अहिलेसम्म के गरेको छ भने सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ देशभरि शाखा हुने भएकोले उहाँहरूले चाहिँ हामीले सिफारिस गरेर पठाइदिएपछि उहाँहरूले के अरे ब्ल्याक लिस्टेड छ कि छैन चेक गर्ने, त्यसपछि स्थलगत निरीक्षण गरेर उहाँहरूले जसले स्टार्टअप उद्यमीले दिएको निवेदन अनुसार साँच्चीकै स्थलगत निरीक्षण गर्दाखेरि छ कि छैन त्यो हेरेपछि कर्जा प्रवाह चाहिँ भइरहेको छ।
यो प्रक्रियाभन्दा अगाडि त तपाईँहरूले आवेदन खुलाउनुहुन्छ, त्यसमा
आवेदन खुलाउने, सर्टलिस्ट गर्ने, सर्टलिस्ट गरेपछि व्यावसायिक योजना प्रस्तुतिकरणको लागि समय तोकेर बोलाउने, उहाँहरू आएर व्यावसायिक योजना प्रस्तुतिकरण गर्दाखेरि 5 जना मूल्याङ्कन समितिको कमसेकम 5 जनाले प्रश्नोत्तर गर्ने, त्यसपछि चाहिँ ब्याङ्कमा फाइल पठाइदिने, ब्याङ्कले चाहिँ क्रेडिट अप्रेजल गरेर पठाउने, त्यो मार्क्स जोडेर 50% भन्दा बढी मार्क्स आएकोलाई कर्जाको लागि सिफारिस गरेर पठाइदिने र ब्याङ्कले लास्टमा चाहिँ स्थलगत निरीक्षण गर्ने, त्यो अनि के अरे ब्ल्याक लिस्टेड छ कि छैन चेक गर्ने अनि कर्जा प्रवाह हुन्छ। कर्जा प्रवाह गर्दाखेरि माइलस्टोन बेसिसमा जस्तो 5 लाख छ भने एउटा किस्तैमा दिने, 15 लाख छ भने दुईवटा किस्तामा दिने, 25 लाख छ भने तिनवटा किस्तामा दिने। पहिलो किस्ता लैसकेकोले दोस्रो किस्ता लिन आउँदाखेरि त्यो पहिलो किस्तामा लगेको पैसा के गरेको छ त्यो एक्टिभिटिजहरू चाहिँ जस्टिफाई गर्नुपर्छ, त्यसको प्रुफ दिनुपर्छ। त्यो भयो भने पाइरहेछ। अब हेर्दाखेरि हामीले 2080-81मा 183 स्टार्टअप उद्यमीलाई सिफारिस गरेर पठाएकोमा 165ले पैसा पाउनुभयो। आजको दिनमा हेर्दै गर्दाखेरि अब गत महिना ब्याङ्कले हामीलाई रिपोर्ट गरेको थियो 17 करोड जति लगानी गरेकोमा 2 करोड 30 लाख त रिपेमेन्टको रूपमा फिर्ता आइसक्यो। र अस्ति भर्खर हामीले यो 2081-82मा 661लाई सिफारिस गरेकोमा 600 जना स्टार्टअप उद्यमीले पैसा पाउनुभयो र त्यसमध्ये पनि अहिले 6,54,000 जति रिपेमेन्टको रूपमा फिर्ता आइसकेको छ। त्यो हेर्दै गर्दाखेरि के देखिया छ भने जुन सरकारले यो ल्याएको स्किम छ नि त्यो राम्रोसँग चलिरहेको छ। जसले पैसा लग्नु भएको छ उहाँहरूको उद्यम बढेको छ, रोजगारी सिर्जना भएको छ, उहाँहरूले नाफा कमाइराख्नु भएको छ र सँगसँगै सरकारलाई फिर्ता गर्नुपर्ने, रिपेमेन्ट गर्नुपर्ने त्यो ब्याङ्कको माध्यमबाट त्यो पनि फिर्ता भइरहेको छ। भनेपछि ओभरअल हेर्दाखेरि अब राम्रो अवस्था छ जस्तो लाग्छ।
टोटलमा भनिदिनु जस्तो अहिले यो स्टार्टअप कर्जा दिन थालेको तेस्रो वर्षमा छौँ हामी।
अब तेस्रो वर्षमा छौँ,
अहिलेसम्म टोटल सरकारले कति लगानी गर्यो, कतिजनाले यो कर्जा पाए,
765 जनाले पाउनु भएको छ।
कर्जा कति प्रवाह भयो?
कर्जा चाहिँ अब यो गत आर्थिक वर्षमा 88 करोड 66 लाख 25 हजार रुपियाँ, त्योभन्दा अगाडिको वर्षमा हामीले 21 करोड 63 लाख 12 हजार, 25 करोडको बजेट थियो। त्यसमा असारको बेलामा केहीजनाले नपाउँदै गर्दाखेरि थोरै पैसा उब्रियो। यो वर्ष पनि अब त्यो 661लाई सिफारिस गरेर पठाएको अनि विभिन्न कारणहरूले जस्तो स्थलगत निरीक्षण गर्दाखेरि आवेदनमा दिएको कुराहरू स्थलगत निरीक्षण गर्दाखेरि नदेखिएको, ब्याङ्कले मागेको कागजातहरू दिन नसकेको, कतिजना उद्यमीहरूको ग्यारेन्टी, पर्सनल ग्यारेन्टी जस्तो श्रीमतीको नाममा भएको श्रीमान ग्यारेन्टी बसिदिनु पर्ने, श्रीमानको नाममा हुँदाखेरि श्रीमती ग्यारेन्टी बसिदिनु, त्यति चाहिँ एउटा ब्याङ्कको ब्याङ्किङ कारोबार अनुसार गर्नुपर्ने हुँदाखेरि त्यस्तो जस्तो प्रमाणहरू दिन नसक्दाखेरि ब्याङ्कले कर्जा प्रवाह गर्न असमर्थ भयो। त्यसले गर्दाखेरि अलिकति थोरै पैसा चाहिँ प्रवाह हुन सकेन।
यो आवेदनको लागि कर्जा दिनेहरू र तपाईँहरूबाट स्वीकृत भएर कर्जा लैजानेहरू बढी जस्तो कस्तो प्रकृतिका व्यवसाय छन्, जस्तो आइटीतिरका छन् कि?
यो कार्यविधिमै 19 क्षेत्रहरू तोकिएको छ।
आइटीको पनि छ, यो सूचना प्रविधिको क्षेत्रमा, आइटीको क्षेत्रमा पनि छ, तर धेरैजसो निवेदनहरू चाहिँ यो कृषिको क्षेत्र अलि डाइभर्स फिल्ड पनि भयो। अब कृषि प्रधान देशै पनि भनिन्छ हाम्रो देशलाई एक हिसाबले, र यावत उहरू छ अपर्च्युनिटी, जस्तो फलफुल खेतीहरू गर्नेदेखि लिएर तरकारी खेती गर्नेदेखि लिएर यो माछा लगायतका थुप्रै एरिया छ नि त कृषि पशुपक्षीको क्षेत्रमा। त्यो भएकोले अलि धेरै एप्लिकेसन आयो, तर अरू क्षेत्रबाट पनि एप्लिकेसन आएको छ र खास गरी यो पर्यटनको क्षेत्रमा, आइटीको, विज्ञान प्रविधिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा नि एप्लिकेसनहरू आएको छ र उहाँहरू पनि सिफारिस भएर पैसा पाउनुभएको अवस्था छ।
उनीहरूले त्यो कर्जा लगेपछि के कति प्रगति गरेका छन्, उद्देश्य अनुसार काम भएको छ कि छैन भनेर अनुगमन पनि गर्नुहुन्छ होला पक्कै भन्ने मेरो पूर्वानुमान। के पाउनु भएको छ उनीहरूको उन्नति प्रगति, रोजगारी सिर्जना गरेको?
हामीले मात्र होइन, जस्तो मन्त्रालयले सँगसँगै अरू पनि स्टेक होल्डरहरूले गरिराख्नु भएको छ र हाम्रो सञ्चालक समितिबाट पनि अस्ति अनुगमन भयो। हामीले अब सबै ठाउँ त जान भ्याएको छैन, तर विभिन्न कार्यक्रमहरू परेको बेला देशभरि नै खास गरी विभिन्न प्रदेशका राजधानीको छेउछाउमा हामी जाँदाखेरि अब म आफै पनि 17-18 ठाउँमा पुगेको छु। हेर्दाखेरि अब उहाँहरूले लगेको पैसा पाइसकेपछि खुसी हुनुहुन्छ, व्यवसाय पनि उहाँहरूको उद्यम बढेको अवस्था छ। उहाँहरू मात्रै होइन, उहाँसँगको जोडिएको सानसाना भेन्डरहरू हुन्छ नि, उहाँहरूको नि व्यवसाय बढेको छ। त्यो भनेको नाफा कमाइराख्नु भएको छ, उहाँहरूको उत्पादन बढेको छ वा सेवा बढेको छ, सँगसँगै रोजगारी सिर्जना भएको छ र रोजगारी सिर्जना हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ ब्याङ्कलाई तिर्नुपर्ने पनि तिरिराख्नु भएको छ। र एउटा इकोसिस्टम भनेर भनिन्छ, जस्तो भनौँ न एभरेजमा 4-5 जनाले रोजगारी सिर्जना भएको देखिन्छ र त्यो एकजना अब गएर फिल्डमै गएर कुरा गर्दाखेरि एकजनाले के भन्नु भने एकजनाले रोजगारी पाउँदै गर्दाखेरि उसलाई 25-30 हजार रुपियाँ दिँदै गर्दाखेरि त्यो कर्मचारीले आफूले अब लाउने लुगा फाटो पनि अलिकति फरक ढङ्गले लाउन थाल्छ। उसले आफ्नो केटाकेटीहरूलाई स्कुलमा अलि राम्रो स्कुलमा राख्न खोज्छ, औषधि उपचार गर्दाखेरि डक्टरकोमा जान्छ, उसले पौष्टिक आहारहरू किनेर आफ्नो बच्चालाई परिवारलाई खुवाउँछ। भनेपछि त्यो बजार नै एक किसिमले चलायमान हुँदो रहेछ। अनि यी अब धेरै त गर्न सकेका छौँ, तर जति गरेका छौँ त्यसले चाहिँ बजार चलायमान भएको देखिन्छ, रोजगारी सिर्जना भएको छ, आयात प्रतिस्थापन भएको छ, उत्पादन बढेको छ, सेवा पनि बढेको छ भन्ने किसिमले हामीले एकदम पोजिटिभ किसिमको यसले भाइब ल्याएको छ जस्तो लागेको छ।
यो अब सारातिर देखिने गरी त के हुन्थ्यो, आफ्नो क्षेत्रमा काहीँ न काहीँ त्यसले योगदान गरेको छ भन्ने तपाईँको भनाइ। अनि यो अर्को यो कर्जा असुलीको क्षेत्रमा चाहिँ हामीले विगतमा अरू कोषहरूको पनि देख्यौँ, लथालिङ्गै भयो, युवा स्वरोजगार कोष थियो, त्यसको त अहिले पनि करोडौँ रुपियाँ डुबेको छ।
हजुर
त्यसै गरी राष्ट्र ब्याङ्कले दिन्थ्यो ब्याङ्कहरूलाई निर्देशन दिएर, त्यो पनि विदेशबाट फर्केका युवा पढ्नको लागि, आफै कृषि उद्यम गर्ने महिला, दलित सबै क्षेत्रमा दिन्थ्यो, तर त्यो कर्जा लगेको पनि अहिले कता कता चिन्ताको विषय बन्न थालेको छ भनिन्छ।
हजुर।
यहाँ चाहिँ त्यस्तो नहोस् भनेर तपाईँहरूले के गर्नुभएको छ?
होइन, अब यो कार्यविधिमा नि व्यवस्था छ। कार्यविधिमा डिफल्ट गर्नेलाई कडा किसिमकै व्यवस्था गरेको छ। जस्तो केही गरी पैसा लगेकोले चाहिँ पैसा तिरेन भने डिफल्टर हुँदै गर्दाखेरि उसको पासपोर्ट रोका गर्ने, चलअचल सम्पत्ति बेचबिखन गर्न रोका गर्ने, सँगसँगै यो ब्याङ्किङ प्रणालीबाट असुल उपर गर्ने छ नि।
तर धितो त छैन।
त्यो धितो छैन, तर अब धितो नहुँदै गर्दाखेरि व्यवसायमा जोडिँदै गर्दाखेरि विलफुल यदि कसैले केही गरेको छ भने त्यस्तोलाई कारवाही गर्ने प्रबन्ध छ। एउटा कुरा प्रोटेक्सन गर्नलाई चाहिँ दुईतर्फ सरकारको पैसा प्रोटेक्सन गर्नलाई निक्षेप तथा कर्जा सुरक्षण कोषमा हरेक कर्जालाई चाहिँ सुरक्षण गरिएको छ। केही गरी डिफल्टर भइहाल्यो भने निक्षेप तथा कर्जा सुरक्षण कोषले त्यहाँबाट कभर गर्छ। उद्यमीको केसमा केही गरी उद्यमीलाई अब भवितव्य पर्यो भने, जस्तो बाढी आयो, भुइँचालो आयो, त्यस्तो नहोस्, तर अब केही गरी भइहाल्यो, बाढी आयो, भुइँचालो आयो वा ल्यान्डस्लाइड भयो वा आगो लागेर केही हुन्छ भने त्यसको लागि चाहिँ इन्सुरेन्स कभरेज गरिदिएको छ। ब्याङ्कले कर्जा प्रवाह गर्नु अगाडि माइक्रो इन्सुरेन्ससँग मिलेर एकदम थोरै पैसामा सस्तो ब्याज दरमा चाहिँ इन्सुरेन्स गरिदियो भने इन्सुरेन्स कभरेज पनि छ। र अहिलेसम्म अब त्यस्तो डिफल्टर देखिएको छैन भनेपछि नहोला भन्ने हो।
अब यो कर्जाको जुन माग र तपाईँहरूले दिने कर्जाको रकम र सङ्ख्या छ त्यसको ग्यापको पनि कुरा गरौँ।
हजुर
आउन त टन्नै आउँछ होला माग, तर सरकारको पनि आफ्नो सीमित स्रोत साधन छ।
हजुर
यो माग र तपाईँहरूले दिने कर्जा तपाईँहरूसँग भएको स्रोत बिचको ग्याप के कस्तो छ?
होइन, ग्याप त डेफिनेटली छ, तर अब यसो हामीले हेर्दै गर्दा जस्तो पहिलो चरणको 2080-81 गर्दाखेरि 1658 एप्लिकेसनहरू आएको थियो र कार्यविधिमा भएको व्यवस्था अनुसार मूल्याङ्कन समितिले मूल्याङ्कन गर्दै गर्दाखेरि 394 चाहिँ सर्टलिस्ट हुनुभएको थियो। प्रारम्भिक सूचीमा भएकोलाई चाहिँ व्यावसायिक योजना प्रस्तुतिकरणलाई बोलाउँदै गर्दाखेरि 335 स्टार्टअप उद्यमी मात्रै आउनुभयो र त्यहाँबाट कार्यविधिमा भएको व्यवस्था अनुसार अघि मैले भने नि 5 जनाको अगाडि व्यावसायिक योजना प्रस्तुति गर्ने, त्यसपछि ब्याङ्कमा फाइलहरू पठाउने र त्यसको आधारमा मार्किङ गर्दाखेरि 183लाई सिफारिस गरेर पठाएको थियौँ, 165ले पैसा पाउनुभयो। यो वर्ष 2081-82 5158 एप्लिकेसनहरू आयो र त्यसलाई चाहिँ मूल्याङ्कन समितिले कार्यविधिमा भएको व्यवस्था अनुसार मूल्याङ्कन गर्दाखेरि 1314 मात्रै सर्टलिस्टमा प्रारम्भिक सूचीमा पर्नुभयो र उहाँहरूलाई चाहिँ हामीले व्यावसायिक योजना प्रस्तुतिकरणको लागि बोलाउँदाखेरि विभिन्न कारणले थोरै आउन नसकेर 1073ले प्रेजेन्टेसन गर्नुभयो, 661लाई सिफारिस गरेर पठायौँ र त्यहाँबाट 600ले पैसा पाउनुभयो। थोरै ग्याप देखिएको छ, जस्तो पैसा हुँदाहुँदै पनि 61जनाले पाउनु भएन नि, किनभने उहाँहरूको अब कागजपत्र मिलेको थिएन। स्थलगत निरीक्षण गर्दाखेरि आवेदनमा पेस गरेका कुराहरू उहाँहरूले स्थलगत निरीक्षण गर्दाखेरि देखाउन सक्नु भएन। अब यो वर्ष पनि 73 करोडको बजेट छुट्याइएको छ, सँगसँगै अरू पनि बजेटहरू यो बिजनेस इन्क्युबेसनको प्रोग्रामहरूमा आइडिया प्रेजेन्टेसनमा राखेको छ, कार्यविधिहरू बन्दैछ। अब धेरै पनि अब सरकारले गर्न खोजिरहेको छ, अब त्यही किसिमको वातावरण, तर अब जति धेरै गर्न सक्यो त्यति राम्रो। तर अहिले हेर्दाखेरि क्राइटेरिया अनुसार परेकोले सबैले पाउनु भएको छ। मागको आधारमा नि कस्तो छ भने अब कतिले त अब ठ्याक्कै निड अनुसार माग्नु भएको छ, जस्तो कसैले 8 लाख माग गर्दाखेरि 8 लाख पाउनु भएको अवस्था छ, कसैले 25 लाख माग्नु भएको छ तर जस्टिफाई गर्नु भएको छैन। अनि मूल्याङ्कन समितिले हेर्दै गर्दाखेरि उहाँहरूसँग प्रश्नोत्तर गर्दै गर्दाखेरि त्यो जस्टिफाई नगर्दाखेरि 25 लाख माग गर्दै गर्दा कसैले 15 लाख पाउनु भएको छ, कसैले 17 पाउनु भएको छ, कसैले 13 लाख पाउनु भएको छ, कसैले 21 लाख पाउनु भएको छ। तर जसलाई नै कम सिफारिस गर्दै गर्दाखेरि मूल्याङ्कन समितिले एउटा आधार राखेर यो कारणले उहाँले उहाँको माग अनुसार चाहिँ दिन सकिँदैन भन्ने लेखेको छ। कसैले 25 पनि पाउनु भएको छ।
औद्योगिक विकास व्यवसाय प्रतिष्ठानको कार्यकारी निर्देशकको कुर्सीमा बसिरहँदा यो कर्जा प्रवाहको लागि चाहिँ सोर्स फोर्स कतिको आउने गर्छ तपाईँलाई? म फलानु नेताबाट आएको भन्ने अथवा म त फलानु नेताको मान्छे हो, फलानु दलको फलानु पदमा छु, मेरो मान्छेलाई दिनु पर्यो भन्ने कतिको कलको झन्झटहरू बेहोर्नुपर्छ?
सोर्स फोर्स त आइहाल्छन्, तर सोर्स फोर्स चाहिँ त्यहाँ चल्दैन, किनभने त्यहाँ मूल्याङ्कन समिति जुन बनाइएको छ नि त्यो मूल्याङ्कन समितिमा बाहिरबाट पनि जस्तो प्रतिष्ठानको मात्रै कर्मचारी होइन कि मन्त्रालयको प्रतिनिधि, ब्याङ्कको प्रतिनिधि, बाहिर उद्यमशीलतामा क्षेत्रमा काम गरेको विज्ञहरू हुनुहुन्छ, त्यस्तै गरेर स्टार्टअपको क्षेत्रमा काम गरिरहेको विज्ञहरू हुनुहुन्छ। त्यो हिसाबले त्यो बाहिरको ट्रान्सपेरेन्ट किसिमको मूल्याङ्कन समिति र मूल्याङ्कनका आधारहरू जुन किसिमले कार्यविधिमा देखिएको छ त्यो अनुसारले मूल्याङ्कन हुने भएकोले जहाँबाट सोर्स फोर्स आए पनि अनि सोर्स फोर्स अनुसार हुँदैन। क्राइटेरिया मिल्यो, सबै कुरा मिल्यो भने अटोमेटिक हुन्छ।
भन्न त सबै क्षेत्रमा भन्छौँ, तर पछि त्यो बदमासी देखिएपछि थाहा हुन्छ एहे यहाँनिर त सोर्स फोर्सका आधारमा पो काम भएको रहेछ भनेर।
क्राइटेरिया होइन, अब हाम्रोमा कमसेकम हाम्रो त मैले ग्यारेन्टी लिन सक्छु नि, मैले प्रत्यक्ष रूपमा काम गरिरहेको हिसाबले र आधारहरू हेर्दाखेरि अब जस्तो जुन जुन ठाउँमा म गएँ नि त्यहाँ चाहिँ काम राम्रोसँग भइरहेको छ, उद्यम गरिरहेका मान्छेहरूले पैसा पाउनुभएको छ र उहाँहरूले रोजगारी सिर्जना भएको छ, उहाँको उत्पादन बढिरहेको अवस्था देख्छु, सँगसँगै पैसा पनि फिर्ता आइरहेको अवस्था भएकोले।
त्यो कसरी निष्पक्ष गर्नुहुन्छ तपाईँहरूले? जस्तो मन्त्रालयमा मन्त्री कुनै पार्टीको हुन्छ, उसका पनि कार्यकर्ता हुन्छन्, सङ्गठनहरू हुन्छन्, पदमा भएको बेलामा बेलामा दिउँ न त दुई चारजनालाई कर्जा, दुई चारजनालाई भन्ने त हुन्छ होला। त्यो प्रेसरै नआउने हो कि तपाईँहरूले प्रेसरलाई?
होइन, प्रेसर नआउने होइन, प्रेसर त आइहाल्छ नि। अब विभिन्न ठाउँ तपाईँले भने जस्तै विभिन्न राजनैतिक पार्टीका व्यक्तिहरू आउनुहुन्छ, भन्नुहुन्छ, फोनहरू आउँछ विभिन्न ठाउँबाट, नआउने होइन, आउनुहुन्छ, भेट्नुहुन्छ, भन्नुहुन्छ, सबैको सुन्ने हो। मूल्याङ्कन समितिले निष्पक्ष रूपमा काम गर्छ, त्यो चाहिँ कुरा मूल्याङ्कन समितिसम्म जाँदैन।
तर नेतृत्वको फेभरमा काम गरेन भने त पदबाटै हटाइदिनेसम्मको डर हुन्छ भन्छन्। त्यसो हो भने तपाईँ कसरी टिक्नुहुन्छ त्यहाँ त?
अब यस्तो छ, डरको कुरा कस्तो हो भने नेतृत्वले त्यसरी कसैलाई हटाउँदैन। पहिलो कुरा काम देखिने हो होइन। अब औद्योगिक व्यवसाय विकास प्रतिष्ठान सरकारले बनाएको एउटा संस्था, उद्यमशीलताको क्षेत्रमा काम गर्दाखेरि जो त्यहाँबाट तालिम लिनुभएको छ वा जो त्यहाँ इन्भल्भ हुनुभएको छ नि उहाँहरूलाई थाहा छ हामीले गर्ने हरेक जुन सेवाहरू हामीले दिन्छौँ त्यहाँ गुणस्तरीयता हामीले मेन्टेन गरेका छौँ। त्यही कारणले पनि होला यो त स्टार्टअप को काम पनि सरकारले धेरै वर्ष अगाडिदेखि गर्न खोजेको, तर विभिन्न कारणले भइरहेको थिएन। हामी कहाँ गएपछि हामीले पनि धेरै कुरा ख्याल गरेर अनि फुकफुक्के चल्ना भन्छ नि, त्यस्तो किसिमले अब काम गरिरहेको टिमले अनि त्यसरी मूल्याङ्कन समिति पनि बाहिरका उद्यमीहरूको, त्यसपछि स्टार्टअप उद्यमीहरूको, उद्यमशीलताको क्षेत्रमा लामो समयसम्म काम गरेका व्यक्तिहरूको पार्टिसिपेसन भएर काम गर्दाखेरि त्यतिको उपरा छैन। तर अब कति त रिसाउनु भएको छ होला नि, किनभने अब भनसुन गर्दा परिएन। क्राइटेरियामा मैले अघि पनि भने, क्राइटेरियामा नपरेको कसैको नि भएको छैन। क्राइटेरिया मिल्यो भने कसैलाई भन्नै पर्दैन।
भोलि पर्सि मैले आउँदा दिनमा ओहो उमेशजीले मसित कुरा गर्दा त निष्पक्षकै कुरा गर्नुभएको थियो, यस्तो बदमासी रहेको छ अथवा यस्तो बदमासी रहेको भेटियो भनेर सुन्नु पर्दैन।
त्यो चाहिँ तपाईँले त्यो चाहिँ सुन्न पाउनुहुन्न। र हामीले अहिले यो वर्षमा एउटा कार्यक्रम नै राखेका छौँ, थर्ड पार्टीलाई हायर गरेर, एउटा इन्डिपेन्डेन्ट एजेन्सीलाई हायर गरेर एउटा हामीले सानो सर्भे गर्दैछौँ र साँच्चीकै यसको इफेक्टिभनेस कस्तो छ, कस्ता स्टार्टअप उद्यमीहरू छानिएका छन्, त्यो स्टार्टअप उद्यमीको अघि मैले साँच्चीकै रोजगारी सिर्जना भएको छ कि छैन, उहाँहरूको उत्पादन वा सेवा बढेको छ कि छैन, उहाँहरूले सरकारलाई तिर्नुपर्ने पैसा तिरिराख्नु भएको छ कि छैन, यावत कुराहरू विषयहरू हेरेर एउटा इन्डिपेन्डेन्ट पार्टीबाट चाहिँ रिपोर्ट निकाल्ने हामी प्रयत्न गर्छौँ र त्यो तपाईँहरूलाई पनि पक्कै सेयर गर्छौँ। त्यही भएर त्यो कुरामा चाहिँ ढुक्क भए हुन्छ।
अब यो चालु आर्थिक वर्ष 2082-83 को बजेटमा पनि 73 करोड रुपियाँ विनियोजन भएको छ सायद।
हो,
यो वर्ष चाहिँ तपाईँहरूको योजना के छ?
होइन, कार्यविधि बन्दैछ अलिकति। यो कस्तो रहेछ भने हामीले गर्दै जाने, सिक्दै जाने र त्यसलाई चाहिँ प्रोग्रेसिभ वेमा अनि एडजस्ट गर्दै जाने हो होइन। अब जस्तो पहिलो चरणको हामीले गर्दाखेरि म्यानुअल एप्लिकेसन मात्रै गर्न पाएका थियौँ, आइटीको इन्फ्रास्ट्रक्चर थिएन। गत वर्ष हामीले IT infrastructure पनि बनायौँ, अनलाइन एप्लिकेसनहरू ल्यायौँ, कति कुरा सुधार गर्नुपर्ने सुधार गऱ्यौँ। यो पालि पनि अब कति कुरा सुधार गर्नुपर्छ, हामीले सिक्दै गएका छौँ। मूल्याङ्कन समितिको एक किसिमको सिकाइ छ, हामी स्टेक होल्डर मिटिङहरू पनि गरेका छौँ, स्टेक होल्डरबाट नि कति इनपुटहरू आएको छ, जस्तो टेक इनेबल्डलाई अलिकति बढी ग्राह्यता दिने कि भन्ने कुराहरू पनि आइरहेको छ। त्यस्तै गरेर अहिले नीतिमा व्यवस्था भयो, ऐनमा व्यवस्था भयो, अहिले आएर नियमावली, औद्योगिक व्यवसाय नियमावली आयो, त्यसमा स्टार्टअपलाई स्टार्टअपकै रूपमा दर्ता गर्न मिल्छ भनेको छ, त्यसमा मन्त्रालयबाट परिपत्रहरू हुने अवस्थामा छ। त्यो भयो भने स्टार्टअपको रूपमा दर्ता भएकाहरू आवेदन गर्न पाउने र त्यो एक किसिमको खारिएर जान्छ भन्ने कुराहरू अगाडि बढिरहेछ। त्यही भएर अब कार्यविधि कस्तो बन्छ त्यही क्राइटेरिया अनुसार, तर पक्कै पनि जुन 80-81 हामीले गरेका थियौँ त्योभन्दा परिष्कृत भएर आउँछ। हामीले गर्दै सिक्दै अनि सुधार गर्दै गइरहेका छौँ।
जुन योग्यता र मापदण्डहरू तोकिएको छ त्यो आधारमा आफूलाई तयार पार्दै गर्दा हुन्छ यो वर्षको लागि?
एकदम डेफिनेटली हुन्छ। हामीले त्यसरी नै हामी कहाँ सम्पर्क गर्न आएका सोधेकाहरू जसले इन्फर्मेसनहरू माग्छ उहाँहरूलाई त्यही भनिरहेछौँ, तपाईँहरूको उद्यम गरिराख्नुहोस् र जुन क्राइटेरियाहरू गत वर्ष थियो त्यसमा केही कुरा अझै थपेर आउँछ, त्यसको लागि तयार भएर बस्नु होला भनेर भनेका छौँ।
अब यो तपाईँहरूको प्रक्रिया चाहिँ कहिलेदेखि सुरु हुन्छ यो वर्षको लागि?
होइन, प्रक्रिया त सुरु भइसकेको, हामीले असाढको अन्तबाट नै त्यो कार्यविधिमा काम गर्दैछौँ। अब विभिन्न चरणमा बस्नुपर्ने हुन्छ, अब धेरै कामहरू हुन्छ त्यो कार्यविधि फाइनल गर्नलाई। अनि त्यसमा पहिलाको हाम्रो सिकाइहरू, पहिलाको भएहरू कति कुरा हामीलाई असहज भइरहेको थियो त्यसलाई सहज बनाउने, सँगसँगै स्टार्टअप उद्यमीको लागि पनि अलि सहज होस् भन्ने हिसाबले कोही अब दूर दराजमा भएका उद्यमीहरूलाई सकभर काठमाडौँसम्म आउनु नपरोस् वा अब जति सक्दो सहयोग गर्न सकिन्छ, जस्तो भनौँ न हामीले ब्याङ्कसँग नै वर्कआउट गरेर सिफारिस गरेकालाई नै नजिकको शाखा तोकेर पठाइदियौँ। त्यस्तै गएर अब अनलाइन एप्लिकेसन गत वर्ष गर्नलाई बाहिर भएका डोल्पाबाट मान्छेहरू आउनु परेन एप्लिकेसन दिनलाई। अब अहिले पनि योपालि अब व्यावसायिक योजना प्रस्तुतिकरण गर्नलाई के गर्ने, प्रदेश प्रदेशमै गएर गर्ने कि भन्ने नि छलफल हुँदैछ। कति कुरा कानुनसँग जोडिएका कुरा हुन्छ, कानुन मन्त्रालयको राय लिनुपर्छ, हाम्रो मन्त्रालयमा पनि कानुनकै कर्मचारी हुन्छ, कति कुरा अर्थसँग सहमति लिनुपर्छ, त्यो कुराहरूमा काम हुँदैछ। सकभर चाँडै नै यो महिनाको अन्तसम्म नभए भदौको पहिलो हप्तासम्म कार्यविधि स्वीकृत हुन्छ होला, त्यसपछि एप्लिकेसन खोल्ने प्रोसेसमा हामी जान्छौँ।
अब यो अघि तपाईँले इन्क्युबेसनको कुरा गरिरहनु भएको थियो, त्यो बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, यो बिजनेस इन्क्युबेसन सेन्टर भनेर भन्छ, उद्यम सम्वर्धन केन्द्र। त्यसमा पनि अब यो आइडिया भएकाहरूलाई खास गरेर जुन उमेर समूहका, तर खास गरी युवाहरूलाई टार्गेट गरेर आइडिया भएकोलाई चाहिँ उद्यम सम्वर्धन केन्द्रमा राख्ने, विभिन्न किसिमका मास्टर क्लासहरू गराउने, त्यसपछि साँच्चीकै आइडिया त्यो कमर्सियल भाइबल प्रोडक्टको रूपमा वा सर्भिसेसको रूपमा हुन्छ कि हुँदैन भनेर मेन्टर म्याचिङहरू गराउने, अनि मास्टर क्लासहरूमा विभिन्न पक्षबाट जस्तो मार्केटिङका कुराहरू, सेल्सका कुराहरू, एकाउन्टिङका कुराहरू सबै जोडेर अनि विश्व बजारमा त्यो प्रोडक्ट वा सर्भिसको के छ सम्भावना, हाम्रो रिजनल मार्केटमा जस्तो सार्क कन्ट्रीहरूलाई हामीले फोकस गरेर के छ सम्भावना, नेपालमा के छ सम्भावना, त्यसको तीव्र वृद्धिको सम्भावना छ कि छैन, अनि मेन्टर म्याचिङ यो एकाडेमियाबाट र इन्डस्ट्री भनेर निजी क्षेत्रबाट मेन्टर म्याचिङ गराएर अनि त्यो मेन्टरले चाहिँ कमसेकम 2 वर्ष ब्याक स्टपिङ गर्ने, सपोर्ट गर्ने किसिमका कार्यक्रमहरू हुन्छ। हामीले गत वर्ष चाहिँ दुईवटा कोहर्ट चलायौँ। एउटा चाहिँ अब जेनरल कोहर्ट, यो कोहर्ट भन्ने अब यो टेक्निकल टर्मिनोलोजीहरू, तर बेसिकल्ली के गर्ने भने आइडिया भएकाहरूलाई ल्याएर राखेर विभिन्न किसिमका मास्टर क्लासहरू गराउने, वान टु वान काउन्सिलिङहरू गर्ने, मेन्टरिङहरू गर्ने, कोचिङ गर्ने कामहरू हुन्छ, मेन्टरहरू असाइन गरेको हुन्छ। एउटा चाहिँ हामीले एकदम यो नेचर बेस्ड सोलुसनमा प्रकृतिसँग, अब हामी चाहिँ प्रकृतिसँग धनी देश एक किसिमले विभिन्न किसिमका हर्ब्सहरू छ, त्यहाँबाट इसेन्सियल ओइलहरू वा यो पर्फ्युममा, यो मेडिसिनमा लाग्ने विभिन्न किसिमका बेस ओइलहरू बनाउन सकिन्छ। त्यसमा चाहिँ हामीले एउटा प्रोग्राम गऱ्यौँ। यो पालि पनि हामीले निरन्तर रूपमा गर्नुपर्छ भन्ने लागिरहेछौँ। 10वटा क्युबिकल बनाएका छौँ त्रिपुरेश्वरमा, हामीले फ्री अफ कस्ट 2 महिनालाई चाहिँ दिइरहेछौँ। अब सेन्टर अफ the सिटीमा बेसिक कुराहरू जस्तो कम्प्युटर, फास्ट इन्टरनेट जोडिएको छ, प्रिन्टरको व्यवस्था छ, सँगसँगै एउटा सानो मिटिङ हल छ, त्यहीँबाट बसेर कोही उद्यमीले चाह्यो भने 2 महिनाको लागि बिजनेस आफ्नो सञ्चालन गर्न सक्छ, त्यो किसिमको व्यवस्था गरेका छौँ। सँगसँगै अहिले पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा सातै प्रदेशको राजधानीमा बिजनेस इन्क्युबेसन प्रोग्रामहरू हामीले सञ्चालन गरिरहेछौँ, सपोर्ट गरिरहेछौँ। 5 ठाउँमा त 20-20 लाख रुपियाँ नै मन्त्रालयबाट पठाइयो। सँगसँगै 2टा ठाउँमा हामीले केही इक्विपमेन्टहरू चाहिने बेसिक इक्विपमेन्टहरू पठाइदिएका छौँ। एउटा कार्यविधि छ, त्यो कार्यविधिमा नै अहिले संशोधन हुँदैछ। हामीले सातै प्रदेशमा यो एकाडेमियाहरूसँग, शैक्षिक संस्था, त्यसपछि यो निजी क्षेत्रका छाता सङ्गठनहरू, त्यहाँ भएका स्टार्टअप उद्यमीसँग नि एक किसिमको अभिमुखीकरण कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। ट्रिपल हेलिक्स मोडल भनेर भन्छ यो विश्व बजारमा अप्रुभड मोडल चाहिँ यो सँगसँगै सरकार, निजी क्षेत्र र शैक्षिक संस्था सँगसँगै जानुपर्छ। विश्वविद्यालयमा भइरहेका विभिन्न किसिमका रिसर्चका कामहरूलाई चाहिँ यो निजी क्षेत्रले सहयोग गर्नुपर्छ र सरकारले चाहिँ नीति नियमहरू, कार्यविधिहरू, ग्रान्ट्सहरू उपलब्ध गराउनुपर्छ। यो तिनटै मिलेर गऱ्यो भने बल्ल इकोसिस्टम बलियो हुन्छ र यहाँबाट चाहिँ उद्यमीहरू उत्पादन हुन्छ, त्यसैबाट कोही युनिकर्न हुन्छ, त्यो युनिकर्न भयो भने लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना हुने, त्यसपछि अर्बोको यो के अरे आर्थिक कारोबार हुने भन्ने भन्छ। यो टेक्निकल टर्मिनोलोजी हो। तर यो स्टार्टअपले अब फेसबुक, अब धेरै चलेको फेसबुक एउटा स्टार्टअपको रूपमा अब नेपालको केसमा कुरा गर्ने हो भने राइड सेयरिङ एपहरू पठाओ, टुटल, इनड्राइभ लगायतकाहरू चलेको छ।
हो
त्यस्तै फुडमान्डु, यो अनलाइन फुड डेलिभरी, डिजिटल पेमेन्टहरूमा ई सेवा, खल्ती, फोन पे लगायतका थुप्रै छन्। भनेपछि नेपालमा नि स्टार्टअप उद्यमीहरू छन्, राम्रो गइरहेका छन्। IT बेसका थुप्रै कम्पनीहरू अहिले विदेशमा नै गएर आफ्नो सर्भिसेसहरू ब्रान्च खोलेर काम गरिरहेको अवस्था छ। त्यही भएर अब यसमा हाई ग्रोथ पोटेन्सियल र यसैले चाहिँ धेरै रोजगारी सिर्जना हुने राम्रो किसिमका जब हामीले ग्रिन कलर जब भनेर भन्छौँ होइन, त्यस्तो नै सिर्जना हुने भइरहेछ। सँगसँगै स्टार्टअप नेसन 2030 भनेर गत वर्ष पनि एउटा हामीले वार्षिक इन्टरनेसनल कन्फरेन्स जस्तो गऱ्यौँ। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूकै उपस्थितिमा उहाँले नै समुद्घाटन गर्नुभयो। सँगसँगै श्रम मन्त्री, त्यसपछि उद्योग मन्त्रीको अध्यक्षतामा भएको कार्यक्रम थियो। उप प्रधानमन्त्री तथा अर्थमन्त्रीको पनि उपस्थिति थियो। निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्ष लगायत उहाँहरूको पदाधिकारीहरू, विभिन्न प्रदेशबाट शैक्षिक संस्था सञ्चालन गर्ने, त्यस्तै गरेर निजी क्षेत्रका छाता सङ्गठनहरू, सरकारी सम्बन्ध निकायका कर्मचारीहरू र स्टार्टअप उद्यमीहरूले आएर विभिन्न किसिमका यो टेक्निकल ब्रेकआउट सेसनहरू, इमर्जिङ ट्रेन्डहरूको कुराहरू भयो, एउटा छलफल एउटा। अनि त्यसमा चाहिँ के भनिएको छ भने यो 2030 सम्ममा अहिले 2025मा छौँ हामी, 2030सम्ममा कमसेकम 10,000 स्टार्टअपलाई प्रवर्धन गर्ने र त्यहाँबाट 1 लाख जब, 100,000 जब क्रिएट गर्ने र नेपाललाई स्टार्टअप इन्भेस्टमेन्ट फ्रेन्डली नेसनको रूपमा डेभलप गर्ने भन्ने छ। अब यो the great Nepali diaspora, विदेशमा विभिन्न देशमा नेपालीहरू जो बस्नु भएको छ उहाँहरूको एक किसिमको एक्सपर्टिज, उहाँहरूको इन्भेस्टमेन्ट क्यापासिटी अनि उहाँहरूको नेटवर्कहरूलाई जोडेर नेपालमा केही न केही गरौँ भन्ने सबैको इच्छा हुन्छ। उहाँहरूलाई पनि जोडेर यहाँको स्टार्टअपहरूलाई पनि प्रवर्धन गर्ने, त्यहाँबाट इन्भेस्टमेन्ट ल्याउने र यहाँको उत्पादन वा सर्भिसेसहरूलाई, सेवाहरूलाई चाहिँ विदेशमा पनि लाने भन्ने किसिमको कामहरू पनि सोचिरहेका छौँ।
कुरा सुन्दा त एकदम मक्ख लाग्ने खालका कुराहरू रहेछन्।
हजुर,
अब व्यवहारमा कति कार्यान्वयन हुन्छ? म त्यो इन्क्युबेसन
होइन, व्यवहारमा त देख्नु भएको छ नि तपाईँले, 2 वर्षदेखि त तपाईँले नि फलोअप गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हो,
अब विभिन्न मिडियाका साथी, तपाईँ जस्तै विभिन्न मिडियाका साथीहरूले समाचारहरू लेखिराख्नु भएको छ, कभरेजहरू पनि देख्नु भएको छ। थुप्रै हाम्रोबाट स्टार्टअप उद्यम कर्जा पाएकाहरू विभिन्न फोरममा उहाँहरू सम्मानित भएको देखिया छ। अब अहिले चलिरहेको सार्क ट्याङ्क नेपालमा पनि अहिले हाम्रोबाट कर्जा पाएकाहरू थुप्रैजनाले उताबाट नि कमिटमेन्ट पाउनुभएको छ।
विगतमा मैले पनि कुराकानी गरेको थिएँ उनीहरूसँग।
त्यो सबै हेर्दा इन्टरनेसनल फोरममा गएर अहिले सम्मानित भएको पनि प्राइजहरू जितेको हुनुहुन्छ। त्यो सबै हेर्दै गर्दाखेरि अब राम्रो भइरहेछ भन्ने मानेको छ। अब तपाईँले कतै केही देख्नु भएको छ भने भन्दा हुन्छ, हामी कुरा गर्नलाई ओपन छौँ। तर हामीले हेर्दाखेरि र अहिले सरकारको चाहिँ उच्च प्राथमिकता परेको विषय पनि हो। सम्माननीय प्रधानमन्त्रीज्यूकै यो एउटा भनौँ न स्टार्टअप उद्यमीलाई सपोर्ट गर्नुपर्छ, यो यसको हाई ग्रोथ पोटेन्सियल छ, यसले चाहिँ देशमा आर्थिक गतिविधि राम्रो बनाउँछ, रोजगारी सिर्जना हुन्छ, हामीले विदेशबाट युवाहरूलाई रोक्न सकिन्छ भन्ने किसिमले कामहरू अगाडि बढिरहेको छ।
म चाहिँ त्यो इन्क्युबेसन सेन्टरको अलिकति थप जान्न खोजेको थिएँ, त्यहाँ सहभागी हुने कसरी?
हजुर
अघि त तपाईँले 2 महिनासम्म त्रिपुरेश्वरमा रहेको कार्यालयमा निःशुल्क रूपमा त्यहाँ बसेर काम गर्न पाइन्छ भन्नुभयो, त्यहाँ सहभागी हुने चाहिँ कसरी?
हजुर, हो हो हो। सहभागी हुनलाई त आएर एउटा निवेदन दिनुपर्छ र हामीले चाहिँ तपाईँ यदि अलरेडी दर्ता भएको यदि व्यवसाय हो भने तपाईँको दर्ताको कागजात, प्यान भ्याटमा दर्ता भएको र ओनरको, फाउन्डरको चाहिँ नागरिकताको डकुमेन्टहरू हामीले राख्छौँ। यदि तपाईँ दर्ता भएको होइन भने कमसेकम नेपाली नागरिकताको एउटा सर्टिफिकेट राख्छौँ र के काम त्यहाँ गर्नुहुन्छ त्यसको डिटेल्सहरू हामीले लिन्छौँ र त्यहाँ हेर्ने स्टाफहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यहाँ अब हाम्रो अहिले चाहिँ 10 देखि 5 चाहिँ सेवा, तर चाहिएको खण्डमा बिहानदेखि बेलुकासम्म।
मेन्टरहरू पनि हुनुहुन्छ त्यहाँ?
मेन्टरहरू हाम्रो केही इन हाउस हुनुहुन्छ, केही चाहिँ हामीले आउटसाइडबाट रोस्टरमा राखेका छौँ र रोस्टरबाट हामीले कनेक्ट गराइदिन्छौँ। र यहीँ तपाईँकै फोरमबाट म के पनि भन्न चाहन्छु, त्यस्तो केही विज्ञता भएको कोही हुनुहुन्छ हामीसँग एसोसिएट हुन चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर हेर्नुभयो भने दाहिनेतिर कुनामा रोस्टरमा नाम दर्ता गर्ने भन्ने छ, त्यहाँ गुगल फर्म छ, एउटा गएर गुगल फर्म भरेर आफ्नो सिभी अपलोड गर्यो भने निडको बेसमा हाम्रो त्यहाँबाट स्टाफहरूले सम्पर्क गर्नुहुन्छ, बोलाएर कुरा गर्नुहुन्छ र उहाँहरूलाई पनि जोडिनुहुन्छ। त्यसरी पनि हामीले गरेका छौँ,
एक हिसाबले त सरकारले खोज्दै रहेछ स्टार्टअप उद्यमीहरूलाई, होइन?
खोजिरहेछौँ। हामीले त प्रत्येक महिना स्टेक होल्डर मिटिङ नै भनेर गर्छौँ र हामीसँग जोडिएका वा कहीँ भेट भएको विभिन्न फोरमहरूमा भेट भएकाहरूलाई, चाहे शैक्षिक संस्थानका हुन्, विश्वविद्यालयका वा निजी क्षेत्रको छाता सङ्गठन वा इन्डिभिजुअल रूपमा काम गरिरहेका एडभोकेटहरू हुन्छ नि, जस्तो स्टार्टअपको बारेमा राम्रो कुरा गर्ने, मेन्टर गरिरहेका, कोचिङ गरेकाहरू वा त्योसँग अलि सम्बन्ध राख्ने, त्योसँग अलिकति टेक्निकल इनपुटहरू दिन सक्नेहरूलाई चाहिँ हामीले प्रत्येक महिना बोलाएर हामीले के काम गरिरहेका छौँ, यो काम गर्दै गर्दाखेरि केही हामीले सुधार गर्नुपर्ने कुराहरू, नियम कानुनभित्र बसेर अझै केही एक्सपान्सन गर्ने कुराहरू हामी गरिरहेका छौँ, उहाँहरूको इनपुटहरू लिइरहेका छौँ, त्यो अनुसार अगाडि बढिरहेको अवस्था छ।
अब यो माग धेरै छ, सरकारले केही गरेन भने बजारभरि जताततै सुनिने, तपाईँहरू यसरी हामी दिन तयार छौँ भन्नुहुन्छ, यो ग्याप चाहिँ कहाँनिर छ? सूचनाको ग्याप त होइन होला, ग्याप चाहिँ के को हो खासमा?
होइन, ग्याप त्यस्तो छैन। अब जसको क्राइटेरिया मिल्यो नि त उसले पाएन, जसरी मैले भने नि।
निराशाको कुरा सुन्नुहुन्छ नि, केही नै गरेन देशमा गर्न चाहनेलाई केही भएन, स्टार्टअपमा यत्रो सम्भावना छ भनेको जताततै सुन्छौँ।
होइन, अब त्यो त होइन, त्यस्तो
तपाईँहरू भन्नुहुन्छ आवेदन दिनुहोस्, वेबसाइटमा यसै यसरी दिनुहोस् भनेर प्रक्रिया नै बताइरहनु भएको छ। यो अथवा हल्ला मात्रै हो अथवा साँच्चीकैका उद्यमी केही गर्न चाहन्छु भनेरले नपाउनु पर्ने अवस्था किन? यो ग्याप चाहिँ कहाँनिर छ?
जसको क्राइटेरिया मिल्दैन उहाँहरूले त पाउने कुरा, समावेश हुने कुरै भएन, त्यो उहाँहरूको प्रारम्भिक सूचीमै पर्नुहुन्थ्यो। जसको क्राइटेरिया पुगेको छ उहाँहरू चाहिँ समावेश हुनुहुन्छ, व्यावसायिक योजना प्रस्तुतिकरण गर्नुहुन्छ, उहाँहरू गरिसकेपछि उहाँहरूको नाम सिफारिस हुन्छ, ब्याङ्कले गएर स्थलगत निरीक्षण गर्छ र पैसै पाउनु भएको छ, पैसा पाएको अवस्था पनि छ। अब पक्कै पनि तपाईँले भन्दै गर्दाखेरि अब हामीले सूचना निकाल्दाखेरि, गोरखापत्रमा सूचना निकालेका छौँ, हाम्रो वेबसाइटमा राखिदिएका छौँ। हामीले प्रदेश स्थित उद्योग मन्त्रालयहरूलाई चिठी पठाइदिएका छौँ। उद्योग मन्त्रालयले चाहिँ उहाँहरूको सम्बद्ध निकाय जस्तो निर्देशनालयहरू, जिल्ला स्थित कार्यालयहरू र स्थानीय तहलाई पनि सूचना सम्प्रेषण गरिदिनु भएको छ। त्यो सँगसँगै हामीले सोसल मिडियामा पनि जस्तो आफ्नो फेसबुक पेजमा र थुप्रै यो मिडियाका साथीहरूले पनि त्यो सूचनाहरूलाई लिएर सूचना प्रवाह गरिदिनु भएको छ। एफएममा बजाइदिनु भएको छ, नेपाल टेलिभिजनमा कभरेज भएको छ, कान्तिपुर लगायतका थुप्रै मिडियाहरूमा कभरेज भएको छ। अब हामीले सकेको जति गरिरहेका छौँ। त्यो प्रोसेसमा पनि के गरिएको छ भने जस्तो जो सर्टलिस्ट हुनुहुन्छ नि उहाँहरूलाई हामी सूचना त निकाल्छौँ, सँगसँगै यो ग्रुपमा एसएमएस पठाइदिएको छ, उहाँहरूको रजिस्टर्ड मोबाइलमा एसएमएस पठाइदिएको छ। प्रोसेस अगाडि बढ्दै गयो, जस्तो जो फाइनल सेलेक्सनमा पर्नुहुन्छ उहाँलाई पनि हामीले सूचना वेबसाइटमा हेर्नुहोस् है, तपाईँको यसरी सेलेक्सन भएको छ, तपाईँलाई बधाई छ, तपाईँले डिटेल्सको लागि वेबसाइटमा हेर्नुहोस्, नजिकको ब्याङ्कमा सम्पर्क गर्नुहोला भन्ने यावत हामीले सकेको जति गरिरहेका छौँ। अब कसैले सूचनै हेर्नु भएन, अब त्यो गोर्खापत्र हेर्नु भएन वा वेबसाइटै हेर्नु भएन, त्यस्तो चासो चाहिँ राख्नु।
चासो चाहिँ राख्नु पर्यो।
त्यति मात्रै होइन, हाम्रो नेटवर्कमा जोडिएका जस्तो अहिले त सजिलो छ नि, वाट्सएप ग्रुपहरू छ, उद्यमीहरूको छाता सङ्गठनका साथीहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँहरूलाई हामी पठाइदिन्छौँ, उहाँहरूले आफ्नो नेटवर्कमा पठाइदिनुहुन्छ। जस्तो एफएनसिसिआईका, सिएनआईका, महिला उद्यमी महासङ्घका, लघु घरेलु तथा साना उद्योग महासङ्घका, उहाँहरूलाई सबैलाई हामीले चेम्बरकाहरूलाई जोडेका छौँ, उहाँहरूलाई सूचना सम्प्रेषण गरिदिएका छौँ, उहाँहरूले पनि पठाउनुहुन्छ। जसको क्राइटेरिया मिलेन उहाँहरू वञ्चित हुनुभयो, जसले अप्लाई नै गर्नुभयो कतिजनालाई नचाहिन नै सक्छ, नचाहिने अब कतिजनाले भन्नुहुन्छ 25 लाखले त हामीलाई पुग्दैन, धेरै चाहिएको। अब सरकारले त अब सकेको जति गरिरहेको छ, तपाईँलाई थाहा छ हामी लिमिटेड रिसोर्स भएको कन्ट्री हो, सकेको जति सरकारले गरेछ, बढाउँदै गइरहेको छ। यो पालि अब विभिन्न कारणले अलिकति कटौती भएको छ बजेटमा, तर अब यो अरू पनि अब तर अब एउटा अर्थ मन्त्रालयबाट के कुरा भएको छ भने बजेट थोरै देखिए पनि पछि चाहियो भने थप्न सकिन्छ भन्ने कुराहरू पनि आएको छ। त्यो भएकोले मैले त अब तपाईँकै फोरमबाट के भन्न चाहन्छु भने जो इलिजिबल हुन्छ, जसको क्राइटेरिया मिल्छ, जसलाई साँच्चीकै पैसाको निड छ उहाँहरूले अप्लाई गर्नुहोला। निर्धक्कसँग अप्लाई गर्दै गर्दाखेरि उहाँहरूले समावेश हुनुहुन्छ र हरेक स्टेज पार गर्दै जानुभयो, उहाँहरूले पैसा पाउनुहुन्छ। झन्झटिलो चाहिँ छैन, अलिकति टाइम लाग्न सक्छ। जस्तो हामीले हेर्दाखेरि 3, 3.5, 4 महिनाको जस्तो टाइम लाग्दो रहेछ। योपालि हामीले कसरी सजिलो गर्न सकिन्छ त्यसमा नि वर्कआउट गर्दैछौँ, छलफल गर्दैछौँ। सकभर भयो भने प्रदेश प्रदेशमा गएर अडिसन्स गराएर अलिकति प्रोसेसलाई छोट्याएर चाँडैभन्दा चाँडै गर्ने प्रयासमा हामी छौँ।
अब अलिकति फरक विषयतिर लागौँ। गएको आर्थिक वर्षमा नेपालको यो IT क्षेत्र निकै खुसी थियो। वर्षमान पुनले जुन बजेट पेस गर्नुभएको थियो त्यसमा स्टार्टअप उद्यमी विशेष गरी सूचना प्रविधिको क्षेत्रमा काम गर्नेहरूको लागि कम्प्लेक्स नै बनाइदिने सरकारले र भाडा नदिने, त्यहाँ के के काम गर्छौ गर, आखिर IT क्षेत्रको निर्यात सन्तोषजनक छ भनेर सरकारले भनेको थियो। त्यो खास कार्यान्वयन गर्ने कसले हो? अझ यो वर्षको बजेटमा त त्यो परेन, सरकारै पछि त्यो प्राथमिकता पनि परिवर्तन हुने हो कि खास कार्यान्वयन गर्ने निकाय के हो? त्यो किन अलपत्र परेको हो?
होइन, अब त्यसको बारेमा सबै कुरा त मलाई पनि जानकारी हुँदैन, तर सरकारको उच्च प्राथमिकता विषय यो स्टार्टअप परेको छ र स्टार्टअपलाई प्रवर्धन गर्नुपर्छ भने विभिन्न किसिमका स्किमहरू आएको छ।
हजुर,
जस्तो अहिले हेर्नु भने जेनजी पुस्तालाई, जेनेरेसन जेड पुस्तालाई पनि एकदम फोकस गरेर कार्यक्रमहरू जस्तो विभिन्न किसिमका तालिमहरू दिने, उहाँहरूलाई स्टार्टअपमा जोड्ने, बजेटमा होइन हामी कहीँ जस्तो अघि मैले उद्यम सम्वर्धन केन्द्रको कुरा गरेँ नि, त्यहाँ चाहिँ आइडिया कसैको छ भने आएर प्रेजेन्टेसन गर्न सक्नुहुन्छ।
बजेटमा त्यो शब्द चाहिँ राखियो, अब केमा कार्यान्वयन गर्ने भन्ने त अझै
उहाँहरूलाई चाहिँ हामीले बिजनेस इन्क्युबेसन सेन्टरमा इन्भल्भ गराइदिन्छौँ, त्यहाँ मेन्टर जोडिदिन्छौँ। मेन्टर म्याचिङ गराएर जोडिसके त्यो मेन्टरले कमसेकम 2 वर्षसम्म उहाँहरूलाई ह्यान्ड होल्डिङ गर्ने, ब्याक स्टपिङ गर्ने, नेटवर्कमा जोडिदिने, ठुलो एउटा नेटवर्कमा जोडिदिन्छ। सँगसँगै एकाडेमियाबाट, यो इन्डस्ट्रीबाट हामीले मेन्टरहरू असाइन विभिन्न किसिमका मास्टर क्लासहरू गराइदिन्छौँ। हामीले योपालि एउटा फ्याब ल्याब, फेब्रिकेसन ल्याब पनि बनाउने योजना छ। त्यसमा चाहिँ कसैको कुनै प्रोडक्ट यदि बनाउने योजना छ भने प्रोटोटाइपहरू आएर त्यहीँ बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर निजी क्षेत्रबाट पनि यो इम्प्याक्ट हब काठमाडौँ, त्यस्तै गरेर आइडिया स्टुडियो लगायतका थुप्रै बिजनेस इन्क्युबेसन प्रोग्रामहरू पनि चलिरहेको छ। प्रदेश प्रदेशमा अहिले सरकारले पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा गरिरहेको छ। भनेपछि यावत प्रयासहरू भइरहेको छ। सँगसँगै अहिले पनि अब यो वर्षको बजेटमा अब यो आयकरमा अलिकति छुट दिने कुराहरू, अब त्यो अर्थ मन्त्रालय अन्तर्गतकै निकायले त्यो हेर्ने हो। तर हामीले टेक्निकल रूपमा प्राविधिक सहयोग गर्ने, एक्सेस टु फाइनेन्सको कुरा हाम्रोमा छ, सहुलियतपूर्ण कर्जा दिने, अरू निड बेसमा केही किसिमको तालिम चाहियो, जस्तो एउटा राम्रो गइरहेको स्टार्टअपलाई वित्तीय सम्बन्धी, लेखा सम्बन्धी केही तालिम चाहियो भने हामीले दिन सक्छौँ।
यो कुराकानी हेर्दै हुनुहुन्छ भने चाहिँ पक्का हाम्रो उमेश कुमार गुप्ता सर हुनुहुन्छ, औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक।
व्यवसाय विकास
यो कुराकानी हेर्दाखेरि के लाग्छ भन्दा उहाँहरूले खोजिरहनु भएको छ स्टार्टअप उद्यमीहरूलाई काहीँ न काहीँबाट जोड्ने र लिङ्क गर्ने र योग्यता पुग्यो भने चाहिँ कर्जा पनि दिने, नत्र काहीँ न काहीँ हिसाबले इन्गेज गराउने तयारी गर्दै हुनुहुँदो रहेछ। त्यहाँ सम्पर्क पनि गर्नुहोला, यो पनि भनिहालौँ।
होइन, एकदम पक्कै। र खास गरी यो नयाँ आइडिया भएकाहरू, अलि इनोभेटिभ आइडिया भएका स्टार्टअपको त के पनि भनिन्छ भने what problem you are solving भनेपछि हाम्रो समाजमा, हाम्रो कम्युनिटीमा कुनै वा देशमा कुनै प्रब्लम छ र त्यो इनोभेटिभ आइडिया लाएर त्यो समस्यालाई समाधान गर्न खोज्दैछ भने त्यस्तो आइडिया साँच्चीकै फिजिबल छ कि छैन, त्यो चाहिँ बिजनेस इन्क्युबेसन सेन्टरमा इन्भल्भ आबद्ध भएपछि त्यहाँ मास्टर क्लासहरू गर्दै गर्दाखेरि, मेन्टरहरूसँग जोड्दै गर्दाखेरि, त्यो मेन्टरले मेन्टरिङ गर्दै गर्दाखेरि, कोचिङ गर्दाखेरि त्यो कुराहरू चाहिँ त्यहाँ आउँछ, देखा पर्छ र त्यसलाई चाहिँ प्रवर्धन गर्दै लाने हो, होइन?
सम्भावना बोकेका र योग्यता पुगेकालाई सरकारले खोजी खोजी त्यहाँ इन्गेज गराउँछ।
गर्दैछ, हामीले गरिरहेका छौँ।
कुराकानीको अन्त्यतिर छौँ। अब यो अलिकति तपाईँहरूले गरिरहेको काम बाहेक अरू के गर्न सकिएला? जस्तो पलायन त अझै छँदैछ, सबै पलायन नराम्रो पनि होइन, सिप सिक्न जाने अथवा रहरले जाने पलायन त छँदैछ होइन, तर देशमा मैले भनेको कुरा गर्न पाइनँ र म विदेश जानु पर्यो भनेर निराश हुनेहरूलाई चाहिँ के के अवसर देख्नुहुन्छ यहाँ तपाईँले, कहाँ कहाँ के हुन सक्छ?
होइन, अवसर त थुप्रै छ नि। जस्तो हामीले अहिले National Academy for Vocational NAVT भन्ने छ, श्रम मन्त्रालय अन्तर्गत हो, त्यहाँबाट विभिन्न किसिमका यो सिपमूलक तालिमहरू दिइन्छ। त्यो सिपमूलक तालिम लिएकोलाई हामीले उद्यमशीलता सम्बन्धी तालिमहरू गरिरहेछौँ फ्री अफ कस्टमा है, त्यो सरकारले ल्याएकै। त्यस्तै गरेर सिटिइभिटीबाट कसैले अब 6 महिनाभन्दा बढीको तालिमहरू, सिपमूलक तालिमहरू गर्नुहुन्छ भने उहाँहरूलाई पनि हामीले उद्यमशीलताको तालिमहरू गरिदिन्छौँ। भनेपछि के पहिला सोच्नु पऱ्यो भने देश नै अब एकदम सम्भावना भएको देश हो, म यहीँ बसेर केही गर्छु, विदेश त घुम्न जाने हो, खासमा काम त आफ्नै देशमा गर्नुपर्छ, रोजगारीको थुप्रै सम्भावनाहरू छ, सरकारले अब त्यसमा काम पनि गर्दैछ। फेरि अघि मैले भने नि ट्रिपल हेलिक्स मोडलले के भन्छ भने सरकार एक्लैले केही सबै कुरा गर्न सक्दैन, त्यही भएर यो विश्वविद्यालय र निजी क्षेत्र तिनटै मिलेर काम गर्नुपर्छ। तिनटै मिलेर काम गर्यो भने इकोसिस्टम बलियो हुन्छ र इकोसिस्टममा नि त्यो रोलहरू डिफाइन गरेको छ, जस्तो सरकारले नीति नियमहरू बनाइदिने, कार्यविधि बनाइदिने, सहजीकरण फेसिलिटेटरको रोल गरिदिने, पर्यो भने अलिकति ग्रान्टहरू पनि दिने, एकाडेमियाले विभिन्न किसिमका रिसर्चहरू गर्ने, त्यहाँबाट इन्टर्नहरू निजी क्षेत्रमा पठाइदिने, निजी क्षेत्रले चाहिँ इन्टर्नसिपका अपर्च्युनिटीहरू बढ्ने दिने, रिसर्चको लागि फन्डिङहरू दिने, उसले केही नयाँ कुराहरू सोचेको छ भने त्यो एकाडेमियासँग मिलेर काम गर्ने, केही अब काम गर्दै गर्दाखेरि केही बाधा अवरोध भयो भने सरकारलाई भनेर त्यसमा सहजीकरण गर्ने, यावत कुराहरू छ। अनि त्यो सँगसँगै अब अहिले मैले के भन्छु भने सरकारले एकदम इमान्दारीका साथ काम गर्दै गर्दा पनि निजी क्षेत्र र यो शैक्षिक संस्थाले इमान्दारीले गरिदियो भने अप्ठ्यारो हुन्छ, वा तिनटै मध्ये एउटाले मात्रै इमान्दारिता देखाएन भने हुँदैन। त्यही भएर ट्रस्टको पनि कुरा हो, एकअर्कालाई ट्रस्ट गरिदिने, जस्तो सरकारले ल्याएको नीति नियममा पनि यो निजी क्षेत्रले ट्रस्ट गरिदिने, निजी क्षेत्रले भनेको कुरामा पनि सरकारले बनाइरहेको अवस्था मैले देखिरहेको छु अहिले।
सरकारले पनि त्यो वातावरण बनाइदिनु पर्यो।
अब जस्तो कति कुराहरू एड्रेस भएको छ नि अहिले बजेट तथा कार्यक्रममा, त्यो हिसाबले अहिले माहौल एकदम राम्रो छ। विदेश जानुभन्दा देशमै धेरै सम्भावनाहरू छ, गर्न सकिन्छ। जे गर्नुहुन्छ गर्नुहोस्, मन लगाएर अनेस्टीका साथ गर्नु पर्यो, आफ्नो फुल
फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सरकारले खोजिरहेको छ।
खोजिरहेको छ। हामीले विभिन्न किसिमका कार्यक्रमहरू गर्दैछौँ, उद्योग मन्त्रालय अन्तर्गत पनि थुप्रै कार्यक्रमहरू छ, त्यस्तै गरेर श्रम मन्त्रालयले गरिरहेछ, शिक्षा मन्त्रालयले गर्छ, अरू पनि मन्त्रालयहरूले यस्ता विभिन्न किसिमका कार्यक्रमहरू ल्याइरहेको छ। त्यहाँबाट लाभ चाहिँ लिनु पर्यो, खोज्नु पर्यो, गोरखापत्र हेर्नु पर्यो, सूचनाहरू हेर्नु पर्यो, क्राइटेरियाहरू मिलेर। मैले त के भन्ने गरेको छु भने तपाईँ अरूलाई भेट्न जानु पर्दैन, क्राइटेरिया अनुसार कागजातहरू पुगेको छैन भने अप्लाई नै नगर्नुहोस्, तपाईँको क्राइटेरिया मिल्छ भने अप्लाई गर्नुहोस् र जे जे प्रोसेस भने त्यो प्रोसेस गर्दै जानु भने कतै भनसुन गर्नु पर्दै पर्दैन। भनसुन गर्नु भने झन् तपाईँको काम हुँदैन। तर क्राइटेरिया जे भनेको छ त्यो क्राइटेरिया अनुसार कागजातहरू पुर्याउनु भयो र साँच्चीकै उद्यम गर्नुभएको छ भने सरकारले विभिन्न किसिमका सहयोग गर्न अहिले तत्पर छ। हामीले त्यति मात्र होइन, हामीले त उद्यमशीलता सम्बन्धी यो प्रशिक्षण प्रशिक्षण कार्यक्रम 2 हप्ताको स्ट्यान्डर्ड कोर्स छ, त्यहाँ विभिन्न प्रशिक्षण कार्यक्रम गरेर हामीले टिओटी गरेर प्रदेशमा स्थानीय तहमा हामीले पठाइरहेछौँ र त्यस्तो टिओटी लिएकाहरूलाई चाहिँ हामीले ब्याक स्टपिङ पनि गरिदिन्छौँ, सपोर्ट गरिदिन्छौँ।
टिओटी।
उहाँहरूसँग हामीले फलोअप गरेर 6-6 महिना के सपोर्ट उहाँहरूलाई गरिदिनुपर्छ भन्ने गरिरहेछौँ। उद्यमशीलता सम्बन्धी तालिम यो 7 कमसेकम 10 क्लास पढेकोलाई गरिरहेछौँ। स्टार्टअप बुट क्याम्प भनेर 12 क्लास पासको लागि गरिरहेछौँ। त्यस्तै गरेर निड बेस्डमा कुनै ग्रुपले मलाई यस्तो किसिमको तालिम चाहियो भने हामीले हेरेर त्यस्तो किसिमको तालिमहरू पनि प्रोभाइड गरिरहेछौँ। कसैको बिजनेसमा अलिकति केही अप्ठ्यारोहरू छ भने बिजनेस प्लानहरू बनाउन सहयोग गरिदिरहेका छौँ।
यी तपाईँले जति पनि यो अवसरका कुराहरू भनिरहनु भएको छ, कोही पनि कन्फ्युज हुनुहुन्छ भने औद्योगिक विकास व्यवसाय प्रतिष्ठानमा सम्पर्क गर्नु पर्यो।
हजुर, औद्योगिक व्यवसाय विकास
औद्योगिक व्यवसाय विकास प्रतिष्ठानमा सम्पर्क गर्नु पर्यो।
प्रतिष्ठानमा सम्पर्क गर्नुपर्ने हुन्छ।
हस्, यो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो कुरा अब यो सेवाग्राही मार्फत वा लाभग्राहीसम्म पुर्याइदिनु भएको भने धन्यवाद। पक्कै पनि यो बेनिफिटहरू सरकारले दिइरहेका अब जस्तो उद्यमशीलता सम्बन्धी विभिन्न किसिमका कार्यक्रमहरू, स्टार्टअप उद्यम कर्जा, त्यस्तै गरेर उद्यम सम्वर्धन केन्द्रबाट दिइने सेवाहरूमा आबद्ध हुन म सबैलाई आह्वान पनि गर्न चाहन्छु।
टेकपाना टकमा आज हामीले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्तासँग कुराकानी गऱ्यौँ। आगामी अङ्कमा फेरि भेट हुनेछ। नमस्कार।